परमप्रभु हाम्रा परमेश्वरले धेरै आशिष दिउन्। जय मसीह। म pastor Sam Gautam, verse by verse Bible स्टडीमा म यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, यी दिनहरूमा हामीले यूहन्नाको पुस्तकबाट हेर्दैछौँ र आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तक 9 अध्याय, 9 अध्यायको 13 पददेखि लिएर 34 पदसम्म, अलिकता लामो छ। साँच्चै मित्रहरू, अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै सब्सक्राइब बटन थिचिदिनुहोस्। यतिखेर म यो लुइभिल केन्टकीबाट बोल्दैछु। यहाँ एउटा ट्रेनिङको विषयमा चाहिँ एउटा ट्रेनिङको लागि म आएको थिएँ। हाम्रो ट्रेनिङ दिनको लागि 3 दिने ट्रेनिङ लिडरसिप, अनि त्यसैमा चाहिँ अनि यहाँ चाहिँ एउटा यस्तो रेकर्डिङ गरेर यहाँहरूको सामु राखौँ भनेर। र आज हामी हेर्दैछौँ 13 पदबाट। त्योभन्दा अगाडि चाहिँ हामीले अलिकति बुझ्नुपर्छ, किनभने हामीलाई थाहा छ त्योभन्दा अगाडि एकजना जन्मैदेखिको अन्धो मान्छेलाई चाहिँ येशू ख्रीष्टले अनि त्यो माटोको लेप बनाएर आँखामा लगाइदिएर चङ्गाई गर्नुभएको थियो। अब एउटा जन्मैदेखिको मानिसलाई चाहिँ चङ्गाई गर्नु भन्ने कुरा एउटा मिरेकलको कुरा चाहिँ त्यहाँ आएको छ। आउनुहोस्, हामी ढिला नगरिकन अगाडि बढ्नेछौँ। यहाँ लेखिएको छ कि अन्धोमा हुने मान्छेलाई तिनीहरूले फरिसी कहाँ ल्याए। जब ऊ चङ्गाई भयो, चङ्गाई भएर बाटोमा हिँड्न थाल्यो, कति मान्छेले ए यो त त्यो जन्मैदेखिको माग्ने अन्धो मान्छे होइन भनेर भने। कतिले चाहिँ त्यस्तै छ, कसैले होइन भन्ने कुरा गरे। त्यतिकैमा त्यो मान्छेलाई चाहिँ अब कन्फर्म गर्नको लागि कसले चङ्गाई गर्यो अनि कसरी चङ्गाई भयो, यी सबै कुरा जान्नलाई त्यो मानिसलाई तिनीहरूले चाहिँ फरिसीहरू कहाँ लिएर आए। अनि उनीहरूले जुन दिन येशूले माटोको लेप बनाएर त्यसका आँखा खोलिदिनु भएको थियो, त्यो दिन चाहिँ सबातको दिन थियो, सातौँ दिन। अब यहाँनिर सबातको दिन भन्ने बित्तिकै त्यहाँ फरिसीहरूलाई यति गाह्रो हुन्छ, किनभने सबातको दिनमा कुनै पनि काम हुँदैन। तर त्यहाँनिर येशू ख्रीष्टले गर्नुभएको चङ्गाईको काम चाहिँ सबातकै दिनमा थियो। यहाँसम्म कि मानिसहरूले सबातको दिनमा केही पनि काम गर्नु हुँदैन, खालि परमेश्वरको महिमा गर्ने होइन, अब वचनको अध्ययन गर्ने, प्रार्थना गर्ने बाहेक घरको काम मान्छेले मात्रै होइन, घरमा भएका नोकर चाकर जनावरहरू देखि लिएर सबैले कसैले पनि काम गर्दैनथे। तर येशूले त चङ्गाई गर्ने काम सबातकै दिनमा गर्नुभयो। अनि त्यहाँ ल्याइसकेपछि 15 पदमा लेखिएको छ कि फरिसीहरूले तिनलाई सोधे, तँ कसरी देख्ने भइस्? त्यसले तिनीहरूलाई भन्यो, मेरो आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखालेँ अनि देखेँ। फरिसीहरूमध्ये कुनै कुनैले भने, त्यो मानिस परमेश्वरबाट आएको होइन, किनकि त्यसले सबात दिन मान्दैन। अब हेर्नुहोस्, यहाँनिर कुरो के छ, एकजना मानिसले के भने कि त्यो मान्छे चाहिँ परमेश्वरबाट आएको होइन, अर्को किनभनेदेखि तिनीहरूले सबात, त्यसले चाहिँ सबात दिनलाई मान्दैन। येशू ख्रीष्टलाई सबातको दिन नमान्ने भएको हुनाले त्यो परमेश्वरबाट आएको मान्छे होइन भनेर चाहिँ यहाँ केही फरिसीहरूले भनेका छन्। तर अरूले चाहिँ के भन्छन् भनेदेखि पापी मानिसले कसरी त्यसरी त्यस्ता अचम्मका चिन्हहरू गर्न सक्छन् त, कसरी चङ्गाई गरेको हुनसक्छ होइन, फेरि त्यो पनि जन्मैदेखिको अन्धोलाई। अनि यसो हुने बित्तिकै तिनीहरूको बिचमा एउटा फाटो आयो। अनि तिनीहरूले त्यस अन्धा मान्छेलाई फेरि सोधे, उसले तेरो आँखा खोलिदिएछ, अब उसको विषयमा तँ चाहिँ के भन्छस्? अब हेर्नुहोस्, त्यो फरिसीहरूले त्यो व्यक्तिलाई सोध्न थाले, तैँले चाहिँ के भन्छस् त उसलाई? अनि उसले जवाफ दियो, अगमवक्ता भन्छु भनेर। सायद उहाँ अगमवक्ता हुनुहुन्छ। कारण के थियो भने त्यति बेलामा येशू ख्रीष्ट आउनुभन्दा अगाडि धेरै अगमवक्ताहरू आएका थिए। अनि अचानक 450 वर्षसम्म त्यहाँ कुनै पनि परमेश्वरको चिन्हहरू देखा परेनन्। तर अचानक त्यहाँनिर येशू ख्रीष्ट देखा पर्दाखेरि र यो चङ्गाईको काम हुँदाखेरि उनीहरूले भने अगमवक्ता हुनुहुन्छ। त्योभन्दा अरू त उनीहरूले सोचेको थिए कि मसीहा आउनुहुन्छ भनेर पर्खेर बसेका थिए, तर त्यो मसीहाभन्दा पनि उनीहरूलाई अगमवक्ता हुन् भनेर उसले त्यो दृष्टिहीन मान्छेले भन्यो। अनि दृष्टि पाउने मानिसका आमा बुवालाई नसोधुन्जेल यो मान्छे अन्धो थियो कि थिएन, यसले कसरी देख्ने भयो भन्ने कुराको विश्वास गरेन। तब तिनीहरूलाई उसलाई चाहिँ सोधे, के यो तिमीहरूको छोरो हो भनेर। उसको बाबुआमालाई बोलाए, के यो तिमीहरूको छोरो हो? के यो जन्मैदेखि अन्धो थियो? अब आमा बाउलाई त्यो कुरो सोद्धा आमा बाउ चाहिँ यहाँ डराएर बोलेको कुरा हामी देख्छौँ। उनीहरूले चाहिँ के यो जन्मदेखि अन्धो थियो? सायद आमा बुवालाई चाहिँ थिएन भन्न पाए त राम्रो हुन्थ्यो, तर थियो। अब साँचो कुरा बोलौँ भनेदेखि फेरि फरिसीहरू रिसाउलान् भने उनीहरू डराए। त्यसका आमा बाउले तिनीहरूलाई चाहिँ भने, हामी जान्दछौँ यो हाम्रो छोरो हो र जन्मैदेखि यो अन्धो थियो, अन्धो जन्मेको थियो, तर यो कसरी देख्नुभयो हामीलाई थाहा छैन, अथवा यसका आँखा कसले खोलिदियो त्यो हामीलाई थाहा, हामी जान्दैनौँ। त्यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्, आफ्नो विषयमा यो आफै बोल्छ। अब त्यसरी चाहिँ बाबुआमाले आफू ट्याक्कै पछि हटे। हुन त उनीहरूलाई थाहा थिएन त्यो येशू ख्रीष्टले गरिदिनु भएको भन्ने कुरा थाहा थिएन। तर एउटै कुरा के भन्दा त्यो चाहिँ अब एउटा भनौँ न जवान भइसकेको केटो भएको कारणले उसलाई सबै थाहा छ, उसैलाई सोध्नुहोस् न भनेर आमा बाउले जवाफ दिन्छन्। अनि उसका आमा बुवाले यी कुराहरू भने, किनकि यहुदीहरूले देखि ती मानिसहरू उसका आमा बाउहरू डराउँथे। अनि किनभने उसले उहाँलाई ख्रीष्ट भनी स्वीकार गर्यो भने त्यसलाई सभाघरबाट निकाल्नुपर्छ भनी यहुदीहरू अघि नै सहमत भएका थिए। अब त्यो व्यक्तिले येशू ख्रीष्टलाई मान्यो भने त्यसलाई चाहिँ यिनीहरूलाई यहाँबाट निकाल्नुपर्छ भने। अनि यसै कारणले त्यसका आमा बुवाले भने, यसको उमेर पुगेको छ, यसैलाई आफैलाई सोध्नुहोस्। आफू चाहिँ टक्क बाबुआमा पनि त्यहाँबाट निस्के, होइन, उनीहरू पनि त्यो कुरामा पर्न चाहेनन्। तब तिनीहरूले त्यस अन्धो मान्छेलाई फेरि दोस्रो पल्ट बोलाएर सोधे, परमेश्वरलाई महिमा दे, हामी जान्दछौँ त्यो मान्छे पापी हो। अब ती मानिसहरूले, ती फरिसीहरूले त्यो अन्धो मानिसलाई बताउँदैछन् अनि उनीहरूले भन्दैछन् कि त्यो मान्छे जो छ ऊ चाहिँ पापी हो भनेर, किनभने उसले सबातको दिन मान्दैन। हेर्नुहोस् है, यहाँ कुरो के आयो, पापी हो किनभने उसले सबातको दिनलाई मान्दैन। अब त्यो अन्धो मानिस जो ठिक भएको थियो, आँखा देख्ने भएको थियो, त्यसले चाहिँ के भन्छ, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटै कुरा मात्रै म जान्दछु, त्यो के भने म अन्धो थिएँ, अहिले म देख्ने भएको छु। अब ऊ पनि आफ्नै सुरमा छ होइन, तर उसले चाहिँ साँचो बोलेको छ। उसलाई के भन्छ उसले, अब ऊ पापी मानिस हो कि धर्मी मानिस हो त्यो त मलाई थाहा छैन, तर मलाई यति कुरा थाहा छ कि म अन्धो थिएँ, अहिले म देख्ने भएको छु। तब तिनीहरूले उसलाई सोधे कि उसले तँलाई के गर्यो, उसले तेरो आँखा कसरी खोलिदियो? अब उनीहरूलाई चासो भयो, कसरी खोलिदियो त? त्यसले तिनीहरूलाई जवाफ दियो, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, तर तपाईँले सुन्नु भएन। अब के फेरि सुन्न चाहनुहुन्छ? फेरि म भनौँ कि तपाईँहरू पनि उहाँको चेला हुनुहुन्छ? अब उसले चाहिँ झनै त्यो मानिसले चाहिँ उल्टै उसलाई उनीहरूलाई भन्दैछ, तपाईँहरूलाई त म अघि नै भनिसकेँ, फेरि फेरि सुन्ने हुन्छ नि। कतिपय कुराहरूलाई दोहोऱ्याइ तेह्राइ सोद्धाखेरि यसले चाहिँ फेरि अर्कै कुरा बदल्छ कि भन्ने कुरा लाग्छ होला उनीहरूलाई पनि त्यस्तै। तर त्यो मान्छेले अब कसरी, अब जन्मैदेखिको अन्धा मान्छेले आँखा देख्न थाल्यो भनेपछि पक्कै पनि उसले चाहिँ त्यस्तो कुराहरू गर्दैन, सत्य कुरा नै ऊ बोल्छ। अनि यहाँ उसले त्यही भनेछ, तपाईँहरूलाई फेरि बताउँ। अनि तिनीहरूले उसलाई बेसरी गाली गर्न लाग्यो, तँ पो त्यसको चेला होस् कराउन थाले है, कि त तपाईँहरू पनि उहाँको चेला हो क्या भनेर भन्दाखेरि चाहिँ तिनीहरूले भने, तँ पो त्यसको त्यो चेला होस्, हामी त मोसाका चेला हौँ। हेर्नु, उनीहरूले त्यसरी जवाफ दिन्छ, हामीलाई थाहा छ मोसासँग परमेश्वरले बोल्नुभएको थियो, तर हामीलाई थाहा छ नि यो मान्छे कहाँबाट आएको। तर त्यस मानिसले जवाफ दिई तिनीहरूलाई फेरि भन्यो, कस्तो विचित्रको कुरा, उहाँ कहाँबाट आउनुभएको हो तपाईँहरू जान्नुहुन्न, तर मेरा आँखा उहाँले नै खोलिदिनु भयो। अब त्यो मान्छे पनि अब बोल्ने क्रममा उसले पनि ऊ चाहिँ जे सत्य बोलेको कुरा हामी यहाँ देख्छौँ। किनभने एकैछिनलाई बुझ्दाखेरि अब जन्मैदेखिको अन्धो मानिसलाई येशूले चङ्गाइ गर्नुभएको, जन्मैदेखिको अन्धो मानिसले त्यहाँ दृष्टि पाएको, अब त्यो मानिस चाहिँ एकदमै खुसी छ र उसले येशूको कुरालाई एकदम सफासँग क्लियरली भनिरहेको छ। हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ। अब यहाँ दुई थरीका मानिसहरू छन्। एउटाले भन्छन् सबाथको दिनमा काम गर्यो, पापी हो। फेरि अर्को मान्छेले के भन्छन् भने अब यो पापी भएको भए यस्तो चिन्ह कसरी गर्यो यसले? किनभने परमेश्वरले त पापीहरूको कुरा सुन्नुहुन्न, धर्मीहरूको, परमेश्वरबाट आएकाहरूको कुरो सुन्नुहुन्छ। त यहाँ दुईटा पक्ष भयो, दुईजनाले चाहिँ अब वाद विवाद गर्न थाले, फाटो आयो उनीहरूको बिचमा। एउटा वचनमा लेखिएको नै येशूले भन्नुभयो, म संसारमा एकदमै खुसियाली दिनको लागि, त्यो संसारको खुसी दिनको लागि आएको होइन, म त यहाँ फाटो ल्याउनलाई पो आएको छु त। किनभने जब मानिसहरूले मलाई ग्रहण गर्छन्, एउटाले ग्रहण गर्छ, अर्कोले गर्दैन, बिचमा फाटो आउँछ। परिवारको बिचमा पनि फाटो आउन सक्छ। छोराले ग्रहण गर्छ, बाबुआमाले गर्दैनन्। कहिलेकाहीँ बाबुआमाले ग्रहण गरेको हुन्छन्, छोराले गर्दैनन्। यसैले येशूले भन्नुभयो, म यहाँ शान्ति होइन फाटो ल्याउनलाई आएको हुँ। तर त्यो फाटोमा पनि जसले सत्य कुरा रोज्छ उसले चाहिँ मुक्ति पाउँछ। अनि यहाँनिर त्यही कुरो भएको छ। यहाँनिर दुईटा फरिसीहरूको बिचमा पनि फाटो आइरहेको छ र एक पक्षले चाहिँ येशू परमेश्वरबाट आएको भन्छन्, अर्को पक्षले चाहिँ ऊ चाहिँ पापी हो, किनभने सबाथको दिनलाई उसले मान्दैन भन्छन्। संसार सुरु भएदेखि 32 पदमा लेखिएको छ, संसार सुरु भएदेखि येशू जन्मेकै अन्धाका आँखा कसैले खोलिदिएको कुरा कहिले सुनेको थिएन। जन्मैदेखिको अन्धो मान्छेको आँखा खोलेको हुनसक्छ। कोही मान्छे बिचमा अन्धो भयो, त्यसको आँखाको उपचार गरेर, औषधि उपचार गरेर त्यसले देखेको होला। तर यहाँ मानिसहरूले के भन्दैछन् भनेदेखि जन्मैदेखिको अन्धो मान्छेको आँखा खोलेको त कहिले पनि सुनेको छैन। अब यो मानिस चाहिँ, यी मानिस येशूलाई भनेको कि यी मानिस परमेश्वरबाट नआउनु भएको भए उहाँले यो कसरी गर्न सक्नुहुन्थ्यो, सक्नुहुन्न थियो। अब यहाँनिर यही कुरो छ, एकजना मानिसले चाहिँ फरिसीहरूले एक पक्षकाले येशूलाई त्यहाँ मानिरहेका छन्। अब जस्तो जे भए तापनि अर्को पक्षले त मान्दैन फेरि, किनभने उनीहरूको उद्देश्य नै येशूलाई फसाएर सजाय दिने विचार छ। अब 34 अन्तिम पदमा चाहिँ यहाँ लेखिएको के छ भने, तिनीहरूले त्यसलाई जवाफ दिए भने, तँ त बिल्कुलै पापमा जन्मेको थिइस्, त्यो व्यक्तिलाई, किनभने अन्धो जन्मेको थियो नि त। अनि उनीहरूले भने, तँ त बिल्कुलै पापमा जन्मेको थिइस्, अब त हामीलाई सिकाउन चाहन्छस्। अब उसले चाहिँ भन्यो कि अब उहाँ पापी हुनुहुन्छ कि धर्मी मलाई थाहा छैन, तर उहाँले चाहिँ मेरो आँखा खोलिदिनु भयो। पापी मान्छे भएको भए पापीको कुरो परमेश्वरले सुन्नुहुन्छ? पापी भएको भए म कसरी चङ्गाइ हुन्थेँ? अब फरिसीहरूले चाहिँ के भन्दा, तँलाई पो ठिक पार्नु पर्ला जस्तो छ, तैँले हामीलाई सिकाउने, त पापमा जन्मेको व्यक्ति होस् त भनेर चाहिँ उनीहरूले त्यो व्यक्तिलाई भन्दछन्। मित्रहरू, हामीले यूहन्नाको पुस्तक 9 अध्याय पढ्दैछौँ। कुरो के छ भन्दा यहाँनिर हामीले 8, 9, 10, 11, 12, 13, 14, 15 यी अध्यायहरूमा हामी यस्तै वाद विवादहरू, विशेष गरेर त्यो वाद विवाद चाहिँ यहुदी फरिसीहरूको बिचमा सामरीहरूको सँग येशू ख्रीष्टको सम्बन्ध, येशू ख्रीष्टसँगको वार्तालाप, कुराकानी र येशू ख्रीष्टले हरेक पटक परमेश्वरको वचन ल्याउने कुरा ल्याउनुहुन्छ। अनि उनीहरूले चाहिँ विश्वास गर्दैनन्, कतिले विश्वास गर्छन्, कतिले विश्वास गर्दैनन्, त्यो खालको कुरा यहाँ छ। किनभने येशू चाहिँ परमेश्वरको वचन ल्याउनको लागि आउनुभयो अनि उहाँ स्वयं वचन हुनुहुन्थ्यो। अनि येशूले साँचो सत्य कुरालाई चाहिँ ल्याउँदै हुनुहुन्थ्यो, तर मानिसहरूले ग्रहण गर्नलाई एकदमै गाह्रो भइरहेको थियो। अनि यस्तै हुँदै जाँदाखेरि मानिसहरूले येशूलाई धेरै दोष लाउँछन्। हेर्नुहोस् होइन, अध्याय 14-15 सम्म पुग्दाखेरि हामी के देख्छौँ, येशू ख्रीष्टलाई उनीहरूले धेरै किसिमका दोष लाएर अब समातेर होइन, अरेस्ट गरेर चाहिँ बुझाउने सम्मको हुन्छ, किनभने त्यो हुनै पर्ने थियो। अब हामीले अध्ययन गर्दाखेरि बाइबलमा चाहिँ हामीले के बुझ्नु पर्यो भने अब अहिले चाहिँ यहुदी फरिसीहरूसँग येशू ख्रिस्टको जुन वाद विवाद भइरहेछ, हामीले चाहिँ के बुझ्नुपर्छ, हामी पनि यहुदी जस्तै छौँ अहिलेको, त्यति बेलामा चाहिँ त्यति बेलाको यहुदी जस्तै छौँ, होइन? किनभने येशूले वचन सुनाउनु खोज्दा, परमेश्वरलाई चिनाउनु खोज्दा ती यहुदीहरूले चाहिँ इन्कार गरिरहेका छन्। र आज कति संसारमा मानिसहरू, परमेश्वरका जनहरूले, पास्टर, अगुवा, लिडरहरू, विश्वासी दाजुभाइहरूले परमेश्वरको वचनलाई सेयर गर्दाखेरि उनीहरूले त्यो कुरालाई ग्रहण गर्न चाहन्नन्। अनि यहाँनिर कतिले ग्रहण गर्छन्, कतिले गर्दैनन्, फाटो आइरहेको पनि हामीले देखिरहेको छौँ। तर अब यस समय चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा अहिलेको बाइबल अध्ययनमा यस्तो हुँदै गर्छन्, होइन? अब यो कुरो, यो क्रम चाहिँ हामीले अर्को अध्यायमा पनि देख्छौँ। यस्तै गर्दै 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 हामीले बुझ्नु यो पर्यो कि यो स्वाभाविकै हो, कतिसम्म जान्छ त्यो हामीले बुझ्नुपर्छ। हुन्छ मित्रहरू, पक्कै पनि यहाँहरूले वचनलाई बुझ्नुभयो होला। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जुन कुरा आज हामीले वचनमा अध्ययन गरेका छौँ। एउटा जन्मैदेखिको अन्धोले दृष्टि पायो, त्यो कुरालाई चाहिँ फरिसीहरूले सोध-खोज गरेर एकदमै कन्फर्म गर्न कोसिस गरेका छन्। कन्फर्म भएर पनि इन्कार गर्नलाई तरिका खोज्दैछन्। येशूलाई पापी भनेर चाहिँ उनीहरूले भनेका छन् र त्यो कुरालाई प्रमाणित गर्न कोसिस गर्दैछन्, तर पनि सकिरहेका छैनन्। जीवित परमेश्वर, यो कुराहरू हामी एकदमै बुझ्दैछौँ, तपाईँको वचनबाट हामीले हेर्दैछौँ। धन्यवाद दिन्छु सबै कुरालाई। छोटो बिन्ती प्रार्थना येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ मित्रहरू, यहाँ सबलाई धेरै धन्यवाद। स्नो मिडियामा चाहिँ हामी आज verse by verse Bible study गरेका थियौँ। आउँदा दिनमा फेरि हामी 9 अध्यायलाई कन्टिन्यू गर्नेछौँ। अहिलेलाई म पास्टर साम गौतमलाई यस स्नो मिडियाबाट बिदा दिनुहोस्। यहाँ सबलाई जय मसीह।